반납을 합니다. 이렇게. 11,000원에다가 하나, 둘, 셋, 2, 8, 16.
टमाटो, यो चाहिँ बिग टमाटो ठुलोवाला।
11,000원, 18,000원. 아니야, 11,000원, 16,000원.
मोछम भनेको चाहिँ बिरुवा
27,000원. 7,000원.
हाउस हो। अहिले चाहिँ यो टनल हाउसभित्र रोप्ने रहेछ।
상추 맞지? 네. 상추.
यसरी मजाले खुर्सानीहरू पनि छ। यो मकैको बिरुवा अनि यो छ मोटर।
नेपाल कृषि प्रधान देश हो। नेपालको कृषि यस देशको अर्थतन्त्रमा केन्द्रित छ। करिब 80% जनसङ्ख्या कुनै न कुनै रूपमा कृषिमा निर्भर छ, तर जनसङ्ख्यालाई समर्थन गर्न पर्याप्त उत्पादन छैन। हाम्रो देश नेपालमा सहरहरूभन्दा बढी गाउँहरू छन् र धेरैजसो जनसङ्ख्या आज पनि गाउँमा बस्दछन् र तिनीहरू कृषक हुन् जो कृषिमा निर्भर छन्। कृषि देशको मेरुदण्ड हो र मानिसहरूलाई दैनिक आवश्यकताहरू आपूर्ति गर्दछ। जबसम्म नेपालले कृषि क्षेत्रको विकास गर्न सक्दैन, देशको विकास असम्भव छ। हाल म दक्षिण कोरियामा कार्यरत छु। म कम्पनीमा काम गर्दछु र मेरो कम्पनीको पछाडि सानो जग्गा छ जहाँ मैले प्रत्येक वर्ष केही न केही तरकारीहरू लगाउने गर्दछु र कोरियामा कसरी तरकारी लगाउँदछन् भनेर म प्राय हेर्ने गर्दछु र त्यही उनीहरूले गरेको सिपलाई म आफ्नो कम्पनीको पछाडिको सानो जग्गामा कोसिस गर्ने गर्दछु र मैले यहाँ सिकेको सिप र साधनहरू चाहिँ नेपालमा पनि मैले केही गर्न सकेँ भने म धेरै आभारी हुनेछु। दक्षिण कोरियामा कृषि क्षेत्र दक्षिण कोरियाको अर्थव्यवस्थाको एक क्षेत्र हो। दक्षिण कोरियामा कृषिको लागि आवश्यक प्राकृतिक स्रोतहरू प्रशस्त छैनन्। कृषियोग्य जमिनले देशको जमिनको 22% हिस्सा मात्र ओगटेको छ र दक्षिण कोरियामा सबैभन्दा महत्त्वपूर्ण बाली हो धान। अधिकांश विकासशील देशहरूको लागि कृषि राष्ट्रिय आम्दानीको मुख्य स्रोत हो। यद्यपि विकसित देशहरूका लागि कृषिले उनीहरूको राष्ट्रिय आम्दानीमा थोरै प्रतिशत मात्र योगदान पुर्याएको हुन्छ। कृषि क्षेत्रले घरेलु जनावरहरूका लागि चारा पनि प्रदान गर्ने गर्दछ। अहिले हामीले दक्षिण कोरियाको यो वासाङ एरियामा रहेको केही साथीहरू जुन नेपालीहरू हुनुहुन्छ, उहाँहरूले हामी सबै मिलेर चाहिँ सानो जग्गा भाडामा लिएर यो वर्षदेखि चाहिँ हामीले कृषि उत्पादन गर्न लागेको छौँ र त्यहाँबाट उत्पादन भएको कृषि खानेकुराहरू चाहिँ हामी लगायत त्यस गाउँमा रहेका वृद्धहरू जो कृषिमा कार्यरत गर्न सक्नुहुन्न उहाँहरूलाई पनि दिने भन्ने चाहिँ हाम्रो योजना छ यो वर्षदेखि र हामीले टिममा पनि काम गरिरहेको छौँ। र यसको मेन फाइदा चाहिँ हामीलाई कोरियामा कसरी खेती किसानी गरिन्छ भनेर सिक्नको लागि पनि ठुलो मद्दत पुर्याएको छ।